मतदान नागरिकको मौलिक अधिकार मात्र नभई देशको शासन व्यवस्था परिवर्तन गर्ने शक्तिशाली माध्यम हो। एक एक मतले योग्य र सक्षम प्रतिनिधि चयनमा निर्णायक भूमिका खेल्न सक्छ, जसले समावेशिता र सामाजिक न्यायलाई प्रवर्धन गर्छ। अब हामीले डाक्टर महेन्द्रजङ शाहलाई जोड्नेछौँ। डाक्टर साहब,
हजुर,
डाक्टर साहब good morning.
Good morning. Good morning.
आराम हुनुहुन्छ? काठमाडौँ बाहिर हुनुहुन्छ?
म यो आफ्नै जिल्लामा छु, दैलेखमा छु अहिले।
कस्तो देखिरहनु भइरहेको छ जनउत्साह, निर्वाचनको लागि सुरक्षा अवस्था कस्तो देखिरहनु भएको छ तपाईँले विश्लेषण गर्नुहोस्।
होइन, यसमा चाहिँ के देखिँदो रहेछ भने लोक अहिले चाहिँ यो निर्वाचनप्रति जनताको त्यति ठुलो आशा, भरोसा र विश्वास आएको चाहिँ त्यति देखिँदो रहन्छ। अनि यसमा चाहिँ त्यो अलिकति निर्वाचनका सन्दर्भमा पनि लोकतान्त्रिक विधि प्रक्रिया र पद्धतिको पूर्ण रूपमा सदुपयोग हुन नपाएको अवस्था चाहिँ विद्यमान रहेछ। यसमा चाहिँ अहिले जुन आचार संहिता, निर्वाचन आचार संहिताको जुन प्रश्न चलेको छ, यसले निर्वाचन आचार संहिताको जुन जारी भएको अवस्था छ र त्यो निर्वाचन आचार संहिताले लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्तहरूको पूर्ण रूपमा अङ्गीकार गरेको देखिने अवस्था विद्यमान रहन्छ र नागरिकहरूले नागरिक स्वतन्त्रताको पूर्ण रूपमा सदुपयोग गरेर जस्तो जनसभा गर्ने, त्यसपछि गएर चाहिँ आमसभाहरू गर्ने, नागरिकहरूसँग भेटघाट गर्ने, नागरिक स्वतन्त्रताको सदुपयोग गर्ने, त्यो किसिमको पद्धति र प्रक्रिया चाहिँ पूर्ण रूपमा सदुपयोग गर्न नपाएको अवस्था त्यो किसिमको विद्यमान देखिँदो रहेछ। र नागरिकहरू अत्यन्तै भयभीत र त्रासमा रहेको र नागरिकले आफ्नो अभिमतलाई स्वतन्त्र, निर्भीक, स्वच्छ, स्वच्छन्दतापूर्वक चाहिँ प्रयोग गर्न नपाउने अवस्था चाहिँ त्यस्तो देखिँदो रहेछ। अहिलेको निर्वाचनको जुन अवस्था छ त्यो अवस्था चाहिँ त्यस्तो देखिन्छ। बजार बजारतिर चाहिँ के अरे उम्मेदवारहरू पुगेको, तर चाहिँ स्वतन्त्रतापूर्वक राजनीतिक अधिकारहरू र नागरिक अधिकार सदुपयोग गर्न नसकेको अवस्था बजारतिरको रहेछ। गाउँघरतिर चाहिँ अलि दुर्गम पिछडिएका ठाउँहरू, भौगोलिक रूपमा अलि विकट भएका अवस्थाहरूमा चाहिँ उम्मेदवारहरू नागरिकहरूसँग चाहिँ साक्षात्कार गर्न सम्भव नभएको त्यस्तो किसिमको अवस्था चाहिँ विद्यमान देखिन्छ।
डाक्टर साहब, तपाईँ करिब 2 दशक नेपाली सेनामा पनि कार्यरत रहनु भएको र साथसाथै तपाईँले मिलिट्री जस्टिसमा विद्यावारिधि पनि गर्नुभएको र अहिले जुन 80,000 सेना परिचालन भएको अवस्था तपाईँले सामाजिक सञ्जालबाट सुनि नै राख्नु भएको होला मिडियाहरूबाट, र के गाउँ गाउँसम्म सेनाको उपस्थिति देख्नु भएको छ तपाईँले डाक्टर साहब?
होइन, मैले त्यस्तो अवस्था त देखिनँ। यो परिचालनको जुन कन्टेक्स्ट छ यो कस्तो किसिमको अहिले किसिमको अवस्था रहेछ भन्नुहुन्छ भने नागरिकहरूलाई भयभीत बनाउने राज्य संयन्त्रको जुन अभिमत छ, राज्य संयन्त्र र सामाजिक सञ्जालहरूमा के अरे तपाईँको चाहिँ सुरक्षा स्थापित छ भन्ने त प्रत्याभूत छ, तर नागरिकहरूले स्वतन्त्रतापूर्वक चाहिँ नि आफ्नो राजनीतिक र नागरिक अधिकार र मौलिक अधिकारहरूको सदुपयोग गर्न सकेको अवस्था चाहिँ विद्यमान रहन्छ। र अर्को विषय के हो भन्नुहुन्छ भने लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको नागरिकले राजनीतिक र नागरिक अधिकारको पूर्ण रूपमा सदुपयोग गर्न पाउनु पर्दछ भन्ने एउटा मान्यता र अर्को मान्यता सरकारले त्यसलाई चाहिँ प्रत्याभूत गर्नुपर्दछ भन्ने अर्को मान्यता। सुरक्षा भन्ने विषय सेना परिचालनको मात्र एउटा विषय होइन। नागरिकले पनि पूर्ण रूपमा चाहिँ आफू स्वतन्त्र छु, निर्भीक छु, भइरहेछु, मेरो राजनीतिक र नागरिक अधिकार पूर्ण रूपमा प्रयोग गर्न म सक्षम छु, काबिल छु, प्रतिबद्ध छु भन्ने अवस्थाको सिर्जना हुनु पर्दछ भन्ने एउटा लोकतान्त्रिक मूल्य मान्यता त्यो किसिमको रहिआएको छ। र सेना परिचालनले मात्रै सुरक्षा प्रदान गर्दछ भन्ने जुन हाम्रो परम्परागत एउटा चाहिँ नि विश्वास र मान्यता थियो, त्यो मान्यता र प्रत्याभूति चाहिँ अहिले यो 21औं शताब्दीको यो सामाजिक सञ्जालको जुन अवस्था छ, प्रविधिको जुन विकास छ, अनि नागरिकहरूको स्वतन्त्रताको मापदण्डको जुन उचाइ छ, त्यो उचाइलाई चाहिँ सम्बोधन गर्न सकिराखेको अवस्था विद्यमान छैन। सेना परिचालन मात्रै सुरक्षाको एउटा आधार होइन। सेनाले मात्रै नागरिकहरूको सुरक्षा गर्दछ भन्ने मान्यताभन्दा धेरै अगाडि के अरे हाम्रो चेतनाको स्तर, शिक्षाको स्तर, प्रविधिको स्तर, अगाडि बढिसकेका कारणले गर्दा सेना परिचालनकै माध्यमबाट मात्रै सुरक्षा प्रदान हुन्छ र नागरिक अधिकार संरक्षण हुन्छ भन्ने विषय भन्नुभन्दा पनि नागरिक अधिकार र राजनीतिक नागरिकका राजनीतिक अधिकारहरूलाई कुण्ठित गर्नका निमित्त, निष्प्रयोजन बनाउनका निमित्त सेना परिचालन गरिएको भन्ने जुन राज्य संयन्त्रबाट चाहिँ के अरे सञ्चार भएको अवस्था छ, यो अत्यन्त लोकतन्त्रको लागि यो अत्यन्तै दुर्भाग्यपूर्ण र लोकतन्त्रको भविष्यका निमित्त यो अत्यन्तै खतरनाक अवस्था अहिले विद्यमान देखिन्छ।
डाक्टर साहब, राम्रो विश्लेषण गर्नुभयो। अब जस्तै विभिन्न मुद्दा लागेका र मुद्दा विचाराधीन अवस्थामा रहेका, जस्तै रासोपाका सभापति रवि लामिछाने लगायत विभिन्न ज्यानमारा जस्ता आपराधिक मुद्दाहरू खेपिएका व्यक्तिहरू पनि निर्वाचनमा उम्मेदवारी दिएको अवस्था छ। के यस्ता व्यक्तिहरू निर्वाचित भएर आएमा, निर्वाचित भएर संसद प्रवेश गर्न पाउँछन् पाउँदैनन्? संसद त एउटा कानुनको निर्माण गर्ने, कानुनको परिमार्जन गर्ने र नीति र नियम बनाउने थलो हो। यस्ता उम्मेदवारहरूले प्रवेश पाएमा चाहिँ त्यो संसदको चाहिँ कस्तो महत्त्व रहेला, यसलाई छोटो रूपमा प्रश्न पार्नुहोस्।
माधवजीले यो चाहिँ अत्यन्त गौरव, यो अत्यन्तै सान्दर्भिक प्रश्न हो। यो अहिलेको लोकतान्त्रिक निर्वाचनका सन्दर्भमा यो प्रश्नको उत्तर चाहिँ आम नेपाली जनताले सुन्नु र बुझ्नुपर्ने अवस्थाको विद्यमानता छ। तर नागरिकहरू कस्तो अवस्थामा छन् भने त्यो अधिकार प्रयोग गर्न सक्ने अवस्थामै विद्यमान छैन। मैले यहाँलाई यसभन्दा अगाडिको चाहिँ नि कार्यक्रममा पनि के निवेदन गरेको थिएँ भने अहिलेको वर्तमान सरकार भनेको विदेशीको कटुवाल र रासोपाको चौकीदारी सरकार हो भन्ने मैले यो वाक्यांश प्रयोग गरेको थिएँ। अब अहिलेको अवस्था के छ भन्नुहुन्छ भने विश्वको इतिहासमा 6वटा चाहिँ नि स्वदेशभित्र र 9वटा विदेश बाहिर, देश बाहिर के अरे आर्थिक पैसाको चलखेलका सन्दर्भमा अभियोग लागेका व्यक्तिहरू के अरे प्रतिनिधि सभाको उम्मेद्वार उठेको अवस्था छ। र यसै सन्दर्भमा मैले यहाँलाई बडो विनम्रतापूर्वक यहाँ मार्फत मैले के निवेदन गर्न खोजेँ भने प्रतिनिधि सभा मात्र यस्तो हाम्रो संसदीय व्यवस्थाको प्रतिनिधि सभाको उम्मेद्वारको योग्यता मात्र यस्तो योग्यता हो जसले मुलुकमा शासकीय योग्यता कायम राख्दछ भन्ने मान्यता स्थापित भएको छ। विगत 35 वर्षको निर्वाचनबाट जुन प्राप्त गरेका चाहिँ शासकहरूभन्दा पनि पातकहरू स्थापित भएका कारणले 76 जनाको बलिदान र राज्य संहार र नरसंहार जोडिएको र राज्य संहार र नरसंहारसँग जोडिएका व्यक्ति प्रतिनिधि सभाको उम्मेद्वार भएको अवस्था छ। यसले लोकतन्त्रको भविष्य, नागरिक स्वतन्त्रताको भविष्य, नागरिकका हक अधिकारको प्रश्न जस्ता विषयलाई सम्बोधन गर्दैन भन्ने एउटा मान्यता त स्वयंसिद्ध स्थापित भइसकेको अवस्था छ भने अर्को अवस्था चाहिँ के छ भन्नुहुन्छ भने सांसद भएर निर्वाचित भएर पनि संसदमा संसदीय भूमिका निर्वाह गर्न नसक्ने अयोग्यहरू र के अरे विभिन्न अपराधहरूमा अभियोग लागेका व्यक्तिहरू, इभन यहाँले अघि उल्लेख गरे जस्तै कर्तव्य ज्यान जस्तो गम्भीर फौजदारी मुद्दाहरू लागेर प्रमाणित भइसकेका मान्छेहरू उम्मेद्वार हुनुको कारणले यो मुलुकको लोकतान्त्रिक अभ्यास, मान्यता र यो मुलुकै पनि रहने नरहने भन्ने प्रश्न जुन अवस्था छ त्यो अवस्था यहाँले प्रश्न गरे जस्तै अवस्था विद्यमान छ र हाम्रो सुन्दर भविष्य छैन भन्ने अवस्थाको चाहिँ पुष्टि गर्ने अवस्था सिर्जना भएको छ।
डाक्टर साहब, धेरै धेरै धन्यवाद। तपाईँलाई करिब 65 लाख स्वदेश र विदेशमा रहेका नेपाली जनताले सुनिरहेको अवस्था र त्यसको साथ 350 रेडियो स्टेसनबाट यो हाम्रो छलफल सुनिरहेको अवस्था, निर्वाचनको सन्निकटमा तपाईँलाई पुनः रेडियोसँग जोड्नेछु। अहिलेलाई धेरै धेरै धन्यवाद।
यो हो